सबै प्राणीको आआफ्नै जीवन हुने गर्दछ। गर्भधारणदेखि उसको जीवन पर्यन्त विकास चलिरहन्छ। हामीले यहाँ आज तपाईलाई विशेष भिडियो देखाउँदैछौँ जसमा साना दुईवटा एक जोडी भंगेराका बच्चाहरू हामीले देखाउँदैछौँ। बाँसको ढोड्कामा आमाले गुँड बनाएर यी बच्चालाई हुर्काउँदै थिइन्।
साना भँगेराका बच्चाहरू प्वालबाट खसेछन् भुइँमा।
अकस्मात यी बच्चाहरू भुइँमा खसेछन्। खस्दाखेरि एउटा बच्चाको
एक चराले उठाएर त्यही प्वालमा राखेको थियो।
कानको भागतिर चोट लागेको हामी देखिराखेका छौँ। अर्को केही स्वस्थ देखिएको छ। यी दुईटा बच्चाहरू छटपटाइरहेका थिए र हामीले यसलाई बचाउनका लागि गुँडमा राख्ने योजना बनायौँ। सोही अनुसार यिनीहरूलाई लिगेर हामीले केही समय हेरेका छौँ र यही समयमा यसका माउहरू हाम्रै नजिकमा आएर कराइरहेका थिए र यी प्राणीको जीवन रहेमा हाम्रो इकोसिस्टमलाई पनि अनुकूल प्रभाव पर्ने हामीले अपेक्षा गरेका छौँ।
एउटा बच्चा जहाँ घाउ लागेको पनि देखिएको छ। भँगेरा।
नेपालमा यो भंगेरा चरा करिब करिब लोप उन्मुख भइसकेको थियो र अहिले केही मात्रामा कतै कतै भंगेराहरू देख्न सकिन्छ। हामीले थाहा पाएका छौँ, हिँड्न नजान्ने चरा अथवा उफ्रिएर हिँड्ने चरा भनेकै भंगेरा चरा हो। यिनीहरू झुन्डमा उड्ने गर्दछन्, चर्ने गर्दछन्। तर हाम्रो सेरोफेरोमा भने खासै धेरै भंगेराको सङ्ख्या नभएका कारण अलग अलग नै हामी देख्ने गर्दछौँ। यी बच्चाहरू बाँच्छन् कि बाँच्दैनन् हामीलाई थाहा छैन। हामीले गुँडमा राखेर यसलाई बचाउने प्रयत्न मात्र गरेका हौँ। हामीलाई टिठ लाग्ने गर्दछ यस्ता बच्चाहरू देख्दा। मैले यस्ता बच्चाहरू मार्ने मान्छेलाई पनि आपराधिक रूपमा लिने गर्दछु र अरू चराचुरुङ्गीहरू पनि खासै मैले अहिलेसम्म मारेको जानकारी मैले अहिलेसम्म सम्झिएको छैन। त्यसैले तपाईँहरू पनि यस्ता चराचुरुङ्गीहरू नमारी संरक्षण गरिदिनु हुन मैले हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जो जसले यो भिडियो देख्नुभएको छ, यस्ता भिडियो मार्फत यस्ता बनेका यस्ता भिडियोहरू तपाईँहरूले सेयर समेत गर्न सक्नुहुनेछ। यहाँ टिठलाग्दो एउटा बचरा, सायद उसलाई पीडा भएको होला, ऊ छटपटाइरहेको होला जस्तो मलाई लाग्दछ, किनभने उसको एक भागमा घाउचोट लागेको छ। यहाँ तपाईँलाई देखाउँदैछु, यही ठाउँमा खसेको थियो यो चराका बचरा।